साथीहरू, कति सुन्दर छ जब हामी परमेश्वरको वचनमा आँखा राख्छौँ र उहाँबाट साँचो मार्गनिर्देशन र प्रकाश प्राप्त गर्छौँ। मानिसका सबै मार्गहरू आफैलाई शुद्ध लाग्न सक्छ। यो सन्देशमा ध्यान दिनुहोस्। म यो गर्न सक्छु, म त्यो गर्न सक्छु। होइन, हाम्रा सबै मार्गहरू शुद्ध छैनन्। हाम्रो आँखा दूषित छ। यो जे छ त्यही नै हो। यो हाम्रो आध्यात्मिक दृष्टिकोण हो। तर परमेश्वरले तपाईँको आँखा अगाडि के राख्नुहुन्छ भन्ने कुराले फरक पार्छ। त्यो कुरा साँच्चै शुद्ध छ। यहाँ जारी राखौँ, तर अभिप्रायहरू प्रभुद्वारा नै तौलिएका छन्। त्यहाँ तरिकाहरू छन् जुन तपाईँलाई शुद्ध लाग्न सक्छ, तर तपाईँको आत्मा त्यसमा हराउन सक्छ, किनभने यो परमप्रभु परमेश्वरबाट आएको होइन। यो उहाँको वचनद्वारा तपाईँलाई दिएको थिएन। के तपाईँ साँच्चै खुसी हुन चाहनुहुन्छ कि शत्रुले तपाईँको जीवनमा कहिले बाधा पुर्याउन सक्दैन? परमेश्वरको वचनमा स्थिर रहनुहोस् ताकि तपाईँ कुनै पनि युद्ध कहिले पनि हार्नुहुने छैन। परमेश्वरले तपाईँको जीवनमा यो घोषणा गर्नुभएको छ। त्यो वचनलाई कब्जामा लिनुहोस्, किनकि ख्रीष्ट येशूमा तपाईँ विजयभन्दा बढी हुनुहुन्छ र यो सधैँ हुनेछ। येशूको नाउँमा यो गवाईलाई हेर्नुहोस्। तपाईँ किन यति भावुक देखिनुहुन्छ बहिनी?
हो, म छु।
अनि आज किन यति भावुक हुनुहुन्छ?
किनभने मेरो यो खुट्टामा धेरै दुखाइ थियो।
खुट्टामा दुखाइ?
हजुर हो।
र के अब त्यो गयो?
यो गयो। यो मेरो ढाड दुखाइसँगै गएको छ।
कहिलेदेखि यो दुखाइ महसुस गर्दै हुनुहुन्छ?
यो धेरै लामो समय भइसक्यो।
लगभग कहिलेदेखि?
यो झन्डै 3 वर्ष जति भइसक्यो।
र पहिले तपाईँ कसरी हिँड्नुहुन्थ्यो?
मलाई मेरो चप्पल लगाउन पनि धेरै डर लाग्थ्यो।
के तपाईँ लङ्गडाउनुहुन्थ्यो?
हजुर, म लङ्गडाउँथेँ।
प्रार्थना अघि कसरी हिँड्नुहुन्थ्यो हामीलाई देखाउनुहोस्।
म यसरी हिँडिरहेको थिएँ।
यसरी? त्यसो भए अब बहिनी सामान्य रूपमा हिँड्नुहोस्। हो त्यसरी। अब यो सकियो। परमेश्वरलाई महिमा। अब म प्रार्थना गर्न चाहन्छु। पिता, म मेरो विश्वासलाई मानिसहरूको विश्वाससँग जोड्छु र म शैतानलाई अब तिनीहरूको जीवन छुन निषेध गर्छु र म भन्छु, ओ शङ्काको आत्मा, यी मानिसहरूलाई कष्ट दिने र विचलित गर्ने आत्मा, तिनीहरूलाई अब जान दे येशूको नाउँमा। र त्यसपछि तपाईँहरू भन्नुहोस्, म विश्वास गर्छु। धन्यवाद येशू र आमेन।